दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कस्तो छ, यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थिति हुने गर्दछौँ। समाचार सबै उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। एमाले महाधिवेशन प्रतिनिधि सभा चयनमा लफडा निश्चित। नाम चलेका नेताहरू धमाधम किन छाड्दैछन् त रासपा? जेनजी अगुवा किशोरी कार्कीको नेतृत्वमा नयाँ पार्टी गठन। केन्द्रीय सुरक्षा समितिको निर्णय, जनता आतंकित पार्ने गतिविधि गर्नेलाई कानुनी कारबाही अघि बढाइने। फागुन 21 को प्रतिनिधि सभा निर्वाचन, ठूला दलको सरकारप्रति नै विश्वास छैन, नयाँ दल खोल्नेको लहर। दुर्गा प्रसाईको समर्थनमा नागरिक बचाउ दल दर्ता शनाखत। एमाले महाधिवेशनका लागि भ्रिकुटी मण्डलमा 3 दिनका लागि हल बुक गरियो। नयाँ पुस्तालाई न्यायको अनुभूति हुने गरी काम गर्न गृहमन्त्री अर्यालको निर्देशन। जेनजीलाई पुनः सम्झाई ओली र लेखकलाई किन कारबाही नगरेको? पूर्व जनमुक्ति सेनाको पहलमा प्रचण्डको गृह जिल्ला चितवनमा जनार्दन शर्माको नयाँ प्रगतिशील अभियान सुरु। फिर्ता भएका 4 जना राजदूतको राजीनामा स्वीकृत। विश्वप्रकाश शर्माको भनाई, देवालाई भेटेर भने निर्वाचन अघि महाधिवेशन नगरिए महामन्त्री पदबाट राजीनामा दिन्छु। नेपाली कम्युनिस्ट पार्टीले देशैभरि एकता सन्देश सभा गर्ने र काङ्ग्रेसको निर्णय कुर्दै एमाले पुनर्स्थापनाका लागि अदालत जाने अन्तिम तयारी। थरी थरीका नयाँ पार्टी गुलाबदेखि बलेको चिमसम्म चुनाव चिन्ह राखेका छन्। केपी शर्मा ओलीलाई झलनाथको सुझाव, आफ्नो अनुहार एकचोटि ऐनामा हेर्नुहोस्। बागमती प्रदेश सभापति लामिछानेलाई रासपाले सोधे स्पष्टीकरण। एकीकृत निर्वाचन सुरक्षा आयोजना पारित, सेना परिचालन गर्न सिफारिस। यी र यस्तै समाचारले आजको निकै महत्त्वपूर्ण स्थान पाएको छ। यसभन्दा पनि अझ थप विषयमा रवि लामिछाने, जीबी राई र सहकारी सम्बन्धी पनि आजको विशेष खबर रहेको छ। हामीले रिपोर्ट तयार पारेका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ समाचार विस्तारमा। फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा ठूला दलको सरकारप्रति छैन विश्वास, नयाँ दल खोल्नेको लहरको। नयाँ दल खोलेर राजनीतिमा आउन चाहनेको संख्या यो पटक उल्लेखनीय छ। आइतबार मात्र राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियान चलाउँदै आएका दुर्गा प्रसाई संरक्षक रहेको नागरिक बचाउ दल नेपाल निर्वाचन आयोगमा दर्ता भएको छ। 28 वटा दल दर्ताको प्रक्रियामा रहेको बेला 7वटा पुराना दल खारेज भएका छन्। 7वटाले आयोगबाट प्रमाणपत्र पनि लिइसकेका छन्। तर ठूला र पुराना दललाई यो सरकारले निर्वाचन गराउने विश्वास छैन र उनीहरूले पनि निर्वाचनप्रति चासो देखाएका छैनन्। सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस एक महिनादेखि केन्द्रीय समिति बैठकमा रोमलिएको छ। नियमित कि विशेष महाधिवेशन भन्ने विषयले काङ्ग्रेसमा चरम विवाद भएको छ। काङ्ग्रेसले निर्णय नगर्दा अरू दल पर्ख र हेरको अवस्थामा छन्। दोस्रो ठूलो दल नेकपा एमाले सुशीला कार्की नेतृत्वको सरकारले विघटन गरेको प्रतिनिधि सभा पुनर्स्थापनाको मागसहित अदालत जाने तयारी गरेको छ। अदालत जाने प्रक्रियामा र प्रक्रिया बारेमा मङ्सिर 2 गते बस्ने विघटित नेकपा एमाले संसदीय दलको बैठकले ठोस निर्णय गर्नेछ। आइतबार यसका अध्यक्ष केपी शर्मा ओलीले यो सरकारले चुनाव गराउनै नसक्ने ठकुवा गरेका छन्। संसद पुनर्स्थापनाका लागि पार्टीको औपचारिक निर्णय नै रहेकोले संवैधानिक परीक्षा गर्नबाट एमाले पछि नहट्ने तयारीमा छ। पुनर्स्थापनाको पक्षमा काङ्ग्रेसले निर्णय गरेकोमा दुवै दलका सांसदको हस्ताक्षर सहित अदालत उपस्थिति हुने गरी एमाले काङ्ग्रेसको निर्णय कुरिरहेको छ। एमाले पुनर्स्थापनाको पक्षमा निर्णय गरेपछि नेपाली काङ्ग्रेसले पनि सांसदहरूको हस्ताक्षर सङ्कलन गरेको थियो। तर काङ्ग्रेसभित्र पुनर्स्थापनाको विषयमा एकमत छैन। कार्यवाह दिए पनि यसमा उपसभापति पूर्णबहादुर खड्काले केही गर्न सकेका छैनन्। शेरबहादुर देउवाकै निर्णयमा मुख्य हुने देखिएको छ। हालै नेपाली कम्युनिस्ट पार्टी गठन गरेर पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल पनि निर्वाचन मितिमै कुर्ने विश्वस्तमा देखिएका छैनन्। यता वैकल्पिक राजनीतिक शक्ति दावी गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा पनि धमाधम नेता पलायनको डिम्बमा पुगेको छ। राजसभा संस्थापक केन्द्रीय संस्था र संस्थाहरूमा पनि र सदस्यहरूसहित प्रभावशाली नेताहरूले पार्टी छाडेर बाहिर हिँडिरहेका छन्। यसैले पनि पार्टी चुनाव सार्न पक्षमा छैन। सहकारी ठगी प्रकरणमा सभापति रवि लामिछाने पूर्वपक्षका लागि थुनामा छन्। उनीबाटै पार्टी चलाउन खोजेको आरोप लगाएर यसरी पार्टी र नेतृत्व पुनर्गठन नहुने भन्दै राजसभा छोडिरहेका छन्। ठूला दल चुनावमा जाने मनस्थितिमा नदेखिएकै बेला निर्वाचन आयोगमा आइतबारसम्म 7वटा नयाँ राजनीतिक दल दर्ता भएका छन्। आयोगका अनुसार 28वटा दल दर्ताको प्रक्रियामा छन्। दर्ताको प्रक्रियामा रहेका दलले कागजात पूरा गर्न नसके प्रतिनिधि सभा निर्वाचनमा सहभागी हुन नपाउने परिस्थिति छ। आयोगले फागुन 21 गते हुने प्रतिनिधि सभा, माघ 11मा हुने राष्ट्रिय सभा सदस्य निर्वाचन आयोजनाका लागि पनि पुनः दल दर्ता आह्वान समेत गरिसकेको छ। आयोगमा दल दर्ता भएकाले पनि निर्वाचन प्रयोजनका साथ पनि पुनः दल दर्ता गर्नुपर्ने हुन्छ। आयोगले प्रतिनिधि सभा निर्वाचनका लागि मङ्सिर 1 गतेदेखि 10 गतेसम्म, राष्ट्रिय सभाका लागि मङ्सिर 10 देखि 7 गतेसम्म निर्वाचन आयोजनात दल दर्ता गर्न सूचना प्रकाशन गरेको छ। जेनजी आन्दोलनपछि नयाँ पार्टी खोल्ने क्रम पनि बढेको हो। पुराना पार्टीहरूले जनसभा अनुसार काम गर्न नसकेको भन्दै आयोगमा नयाँ पार्टी खोल्न निवेदन दिएको दिइनेको लर्को चलिरहेको छ। अन्तरिम सरकारले आगामी फागुन 21 गते निर्वाचनको मिति तोकेपछि पुराना केही दल पुनर्गठनमै व्यस्त देखिएका छन्। नयाँ दल खोल्नेहरूको निर्वाचन आयोगमा घुइँचो लागेको छ। दर्ता प्रक्रियाका लागि निवेदन पेश गर्नेहरूमा उज्यालो नेपाल पार्टी, राष्ट्रिय परिवर्तन पार्टी, जनयोग पार्टी, राष्ट्रिय राजस्व पार्टी, नेपाली प्रथम पार्टी, नवनिर्माण पार्टी, आभास पार्टी, प्रगतिशील नागरिक लगायत पार्टीहरू रहेका छन्। जेनजीले पुनः सम्झाए ओली र लेखकलाई किन नपक्रेको? राष्ट्रिय जेनजी युवा एकता मञ्चले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री प्रदेश खारेजदेखि भ्रष्टाचारका फाइलहरू तत्काल खोल्न वर्तमान सरकारलाई माग गरेको छ। मञ्चले आइतबार राजधानीको पत्रकार सम्मेलनको आयोजना गरी जेनजीको मर्म अनुसार सरकारले काम अगाडि नबढाई आन्दोलन गर्ने चेतावनी दिएको छ। मञ्चका संयोजक इन्द्रबहादुर शाहीले परिवर्तन सरकारले आफूहरूको भावना विपरीत भ्रष्टाचारीहरूको संरक्षण गरेको भन्दै उनीहरूलाई तत्काल कारवाही गर्नुपर्ने माग राखेको छ। शाहले जेनजी विद्रोहको मुख्य माग नै कुशासन र भ्रष्टाचार विनिर्मूल गर्नुपर्ने बताउँदै तत्काल 2046 पछिका सबै उच्च पदस्थ नेता तथा कर्मचारीको फाइल खोलेर जेल कोच्नु पर्ने, नत्र हामी पुनः सडकमा उत्रिने बताएका छन्। जीवन बुढाले पनि जेनजीलाई ताकत ताकी लगाएर गोली हान्ने र गोली हान्न आदेश लगाउने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखक गृहमन्त्री र सिडिओ पक्रेर तत्काल कारवाही गर्न माग गरेको छ। जेनजी वीरेन्द्र शाहले पनि हुम्लाबाट पनि प्रतिनिधित्व गर्ने घाइते जेनजीहरूलाई सरकार र सम्बन्धित पक्षले वास्ता नगरेको प्रति आक्रोश व्यक्त गरेका छन्। जेनजी हर्कबहादुर बुढाले वर्तमान सरकारले जेनजीको मर्म अनुसार काम नगर्ने हो भने तत्काल राजीनामा दिनुपर्ने धारणा राखेका छन्। सभामुखलाई कांग्रेसको ब्रिफिङ, पार्टी प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा जाँदैन। नेपाली कांग्रेसले पार्टी प्रतिनिधि सभा पुनर्स्थापनाका पक्षमा नजाने जानकारी सभामुख देवराज घिमिरेलाई गराएको छ। आइतबार दिउँसो विघटित प्रतिनिधि सभाका सभामुख घिमिरेलाई नेपाली कांग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरे र एमालेका प्रमुख सचेतक महेश बस्रौलाले भेटेका थिए। भेटको क्रममा घिमिरेले पार्टीमा प्रतिनिधि सभा पुनर्स्थापनाका पक्षमा एकमत नभएको, त्यसमा जान नसकिने बताएको छ। अनौपचारिक भेटमा घिमिरेले पार्टीभित्र इतर समूह र महामन्त्री गगन थापाको पुनर्स्थापनामा जान नमानेकाले पार्टीले पुनर्स्थापनामा जाने निर्णय नगर्ने जानकारी गराएका हुन्। पुनर्स्थापनाका पक्षमा पार्टीभित्र एकमत भएन। डाक्टर शेखर कोइराला समूह र महामन्त्री ज्यूहरू पुनर्स्थापनाको पक्षमा देखिनु भएन घिमिरेले भनेका थिए। त्यसैले पार्टीले पुनर्स्थापनाको पक्षमा निर्णय नलिने भएको हो। घिमिरे सभामुखसँग भेटेपछि पार्टी नेताहरूलाई कांग्रेसले पुनर्स्थापनाको पक्षमा निर्णय नलिने जानकारी सभामुख घिमिरेलाई गराएको बताएका थिए। नेताका अनुसार एमाले प्रमुख सचेतक बस्रौलाले सभामुखसँगको भेटमा समसामयिक राजनीतिक विषयमा कुराकानी भएको जानकारी दिएका हुन्। औपचारिक भेट होइन, हामीले नै आउँछौँ भनेर सभामुखज्यूलाई भनेका थियौँ। बस्रौलाले न्युज नेपाल टिभीसँग भने प्रतिनिधि सभा पुनर्स्थापनाका विषयमा कुराकानी भएन। वर्तमान राजनीतिबारे सभामुखले सोध्नुभयो, हामीले अहिलेको अवस्थाबारे ब्रिफिङ गर्यौं र केही कुरा भन्यौं। सभामुख घिमिरेका प्रेस विज्ञ सल्लाहकार शेखर अधिकारीले पनि बस्रौला र सभामुख बीच भेटवार्ता भएको तर राजनीतिक समसामयिक भेटमात्र अर्थात् कुरा भएको मात्र बताएका छन्। माओवादी केन्द्र खारेज, राजा फर्किने विश्वासमा उमा। निर्वाचन आयोगले नेकपा माओवादी केन्द्र सहित 7 दल खारेज गरेको छ। आयोगमा यसअघि दर्ता भएका माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी party Nepal, Nepal communist party Samajwadi, Nepal communist party माओवादी समाजवादी खारेज भएका हुन्। यी पार्टीले कार्तिक 19 गते एकता गरी नेपाली कम्युनिस्ट पार्टी नेकपा बनाएका थिए। सोही दिन आयोगमा दल दर्ताका लागि निवेदन दिएको नेकपाले प्रमाणपत्र पाइसकेको छ। खारेज हुने अन्य दलमा वामदेव गौतमले को नाममा रहेको नेपाल कम्युनिस्ट पार्टी एकता राष्ट्रिय अभियान र सीके राउत नेतृत्वबाट अलग भई दर्ता कायम भएको जनराजस्व पार्टी खारेज भएको प्रवक्ता नारायण भट्टले जानकारी दिएका छन्। भट्टका अनुसार आगामी फागुन 21 गते हुने निर्वाचन आइतबारसम्म 35 दलले निवेदन दिएका थिए। तीमध्ये 28 दल दर्ताको प्रक्रियामा रहेको छ। आयोगले असोजमा सार्वजनिक गरेको कार्यतालिका अनुसार कार्तिक 30 गतेसम्म दल दर्ता प्रमाणपत्र दिने दलले मात्र निर्वाचन प्रक्रियामा भाग लिन पाउने निर्णय गरेको थियो। दल दर्ता प्रमाणपत्र भने समयमा आजबाट सकिएको छ, अब छिटोभन्दा छिटो दिने बताइएको छ। सर्वोच्चले दल खारेज गरेपछि दीपक शाह तनावमा। असोज 26 गते सीके राउत नेतृत्वको जनमत पार्टी 20% केन्द्रीय सदस्य लिएर उपाध्यक्ष दीपक कुमारी शाहको आयोगमा जनराजस्व नामको नयाँ दल दर्ता गराएका थिए। आयोगले शाहको पार्टीलाई मान्यता दिएर असोज 28 गते दल दर्ताको
प्रमाणपत्र समेत दिएको थियो। शाहले पछिल्लो महाधिवेशनबाट निर्वाचन भएका 52 जना केन्द्रीय सदस्य मध्ये 14 जनाले जनराजस्व पार्टीमा हस्ताक्षर गरेर दल दर्ताका लागि निवेदन दिएको थियो। तर आयोगको निर्णय प्रथम दृष्टिमै बेरितानै भन्दै अध्यक्ष डाक्टर सीके राउतले गैर संवैधानिक, कानुनी तथा बदर योग्य रहेको हुँदा नेपाल संविधानको धारा 133 बमोजिम उक्त निर्णय गरेका थिए। त्यसपछि त्यो पनि बदर भएको छ। अब राजा आउँछ भनेर पनि यति बेला निकै कुराकानी भएको छ। के देशमा राजा फर्केला त? अझै राजा फर्किने आशमा उमा श्रेष्ठ छिन्। आयोगले गेटभित्र पस्ने बित्तिकै बायाँतर्फ चेम्बर गृह अगाडि एउटा टेबलमा फाइल यताउता पल्टाइरहेको एक वृद्ध आमा आयोगमा पहिले दर्ता भएका दलका आवश्यक पर्ने दस्तावेज मिलाउन चटारो थिइन्। आयोगले दर्ता नम्बर 64 मा रहेको कायम रहेको राष्ट्रवाद एकता पार्टी अध्यक्षकी उमा श्रेष्ठ नेपालमा फेरि राजतन्त्र फर्कने आत्मविश्वास देखाइन्। उनले 2046 सालमा बहुदलीय आएपछि आफ्नो 18वटा ट्रक र करोडौं भौतिक क्षति गरेको गुनासो गरेकी छिन्। यो चोर डाका लुटेराहरूले ल्याएको गणतन्त्र हो। राजा केही समय विश्राममा हुनुहुन्छ। बुबा आमा राजा कहिल्यै पूर्व हुँदैन र कहिले पूर्व हुनेवाला पनि छैन। उनले भनिन्, अहिले पनि श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाह होइ बक्सिन्छ। नेपालमा फेरि राजतन्त्र पुनर्स्थापना हुन्छ। यही आत्मविश्वासका साथ निर्वाचनमा भाग लिन आएकी हुँ। श्रेष्ठले राष्ट्रवादी एकता पार्टीले 2074 र 2079 को निर्वाचनमा पनि भाग लिएको बताइन्। अघिल्लो निर्वाचनमा देशभर 10,000 बराबर मत प्राप्त गरेको दावी गरिन्। जेनजी विद्रोहको भावना अनुसार पार्टी अगाडि बढेको उनको भनाइ छ। आफ्नो पार्टीले प्रत्येक निर्वाचनबाट एक महिला र एक पुरुषलाई समावेश गरिएको जिकिर गरेकी छिन्। नेपालमा राजावादी दलहरू थुप्रै खुले पनि सबैको गन्तव्य एउटै भएको श्रेष्ठको भनाइ छ। राज संस्था मान्ने दलहरू नेपालमा थुप्रै खुलेका छन्। विचार अलग अलग छन् तर गन्तव्य एउटै हो। एकीकृत निर्वाचन सुरक्षा योजना स्वीकृत, जनतालाई आतंक पार्ने गतिविधि निस्तेज पारिने भएको छ। केन्द्रीय सुरक्षा समितिले एकीकृत निर्वाचन सुरक्षा योजना स्वीकृत गरेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालको अध्यक्षतामा आइतबार सिंहदरबारमा बसेको समिति बैठकले आगामी फागुन 21 मा हुने प्रतिनिधि सभा निर्वाचनको एकीकृत निर्वाचन सुरक्षा योजना स्वीकृत गरेको गृह मन्त्रालयका प्रवक्ता सहसचिव आनन्द काफ्लेले जानकारी दिएका छन्। चारवटै सुरक्षा निकायका प्रतिनिधि सम्मिलित कार्यदलले तयार गरेको प्रतिवेदनमाथि छलफल गर्दै त्यसलाई स्वीकृत गरिएको जनाइएको छ। प्रवक्ता काफ्लेले सुरक्षा निकायको भूमिका र जिम्मेवारी विभाजन, राजनीतिक गतिविधि, सीमा क्षेत्रमा हुन सक्ने घुसपैठ लगायतका लागि आवश्यक सुरक्षा योजना तयार पारेको जानकारी दिएको छ। त्यसैगरी निर्वाचन सेना परिचालनका लागि एकीकृत निर्वाचन सुरक्षा योजनामा प्रस्ताव भए अनुसार रक्षा र मन्त्रालय मार्फत राष्ट्रिय सुरक्षा परिषद सिफारिस गर्ने निर्णय भएको उल्लेख गरिएको छ। उनले हिंसा भड्काउने र जनतालाई आतंक पार्ने गतिविधिहरूलाई निस्तेज गर्नका लागि कडाभन्दा कडा कानुनी कारबाही अघि ल्याउनु पर्ने निर्णय भएको छ। त्यस्तै केन्द्रीय सुरक्षा समितिले निर्वाचनलाई लक्षित गर्दै सातै प्रदेशमा प्रदेश स्तरीय सुरक्षा गोष्ठी गर्ने पनि निर्णय गरेको छ। मङ्सिर 9 गते लुम्बिनी प्रदेशबाट प्रदेश स्तरीय सुरक्षा गोष्ठी सुरुवात गर्ने प्रवक्ता काफ्लेले जानकारी दिएका छन्। संसद पुनर्स्थापनामै जनताचित्त एमाले मङ्सिर 6 मा जनसागर उतार्ने दावी। नेकपा एमाले भदौ 23 र 24 को जेनजी आन्दोलनलाई अराजकता र अदृष्टिकोणको संज्ञा दिँदै आएको छ। यो आन्दोलनपछि बनेको नयाँ सरकार समेत प्रतिशोधमा लागेको भन्दै एमाले अन्तरिम सरकार विरुद्ध आक्रमण पेश भइरहेको छ र भदौ 24 गतेको आन्दोलनले प्रतिगमन निम्त्याएको भन्दै अवस्थामा पनि अब मुलुक अझै दशौं वर्ष पछाडि धकेलिएको निष्कर्ष एमाले निकालेको छ। अर्कोतर्फ एमाले वर्तमान सरकारलाई बारम्बार असंवैधानिक ट्याग लगाइदिरहेको छ।
भदौ 23 र 24 गतेकै आन्दोलनले केपी शर्मा ओली नेतृत्वको
सरकारलाई विस्थापित गरेकाले पनि एमाले संसद विघटन असंवैधानिक भनिरहेको छ। त्यसैले यसै र यसैको कारणले पनि संविधानलाई ट्र्याकमा ल्याउन संसद पुनर्स्थापना एजेन्डाहरू अगाडि सारिरहेको देख्न सकिन्छ। पार्टी अध्यक्ष केपी शर्मा ओली नै विघटित संसद हाताहाती गर्दै हिँडेका थिए, तर उनी अहिले किन यस्तो अडानमा छन् त? नेकपा एमाले सरकारलाई बारम्बार असंवैधानिकको संज्ञा दिँदा उसले तत्कालीन संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसले पनि आफ्नो एजेन्डालाई सघाउने दावी गरेको छ। तर ओलीको यो दाबीमा कांग्रेसको प्रतिक्रिया कस्तो आउला भन्ने अहिले नै भन्न सक्ने अवस्था छैन। तर संसद पुनर्स्थापनाको विषयमा कानुन बनिरहेको अवस्थामा पनि एमाले भने यसलाई प्रमुख राजनीतिक एजेन्डा नै बनाउनुलाई अन्य दलहरूले भन्ने आश्चर्य प्रकट गरिरहेका छन्। तर पनि एमाले अहिले संसद पुनर्स्थापनाका लागि भन्दै चरमबद्ध आन्दोलनमा उत्रिरहेको छ। एमाले पहिलो चरणमा कार्तिक 22 गते देशैभरि ओडा भेला गर्यो र 25 गते अधिकांश पालिकाहरूमा जनप्रदर्शन गर्न र र्याली गर्न लगायो। त्यस्तै शुक्रबार मात्रै एमाले जिल्ला जिल्लामा जनसभा गरेको छ। त्यसै गरी एमाले मंसिर 6 गते काठमाडौँमा विशाल जनसभा गरेर शक्ति प्रदर्शन गर्ने योजना बनाएको छ। एमाले ओडा पालिका तथा जिल्ला तहमा प्रदर्शनमा संसद पुनर्स्थापनाकै पक्षमा नारा लगाएको थियो। सबै दलहरू निर्वाचनको व्यापक तयारीमा रहँदा एमाले भने संसद विघटन असंवैधानिक भएको भन्दै हर पल हर बखतमा पुनर्स्थापना गर्नुपर्ने द्वन्द्व चित्त लागिरहेको छ। सरकारले घोषणा गरेको निर्वाचनको मिति दिनानुदिन नजिकिँदै गर्दा एमाले भने संसद पुनर्स्थापनाकै रटानमा रहनु कति जायज होला, यो प्रश्न निकै गम्भीर बन्दै गएको छ। अघि बढे कुलमान रासपासँग बालेनको समूह पनि संवादमै क्रममा रहेको जानकारी। फागुन 21 गते हुने चुनावको चाप बढ्दै जाँदा वैकल्पिक राजनीतिक शक्तिहरूसँग एकजुट हुने प्रयास स्वरूप रासपा र काठमाडौँका मेयर बालेन्द्र शाह बीच एक समूह संवादमा जारी रहेको छ। यो संवादले प्रतिक्रियामा रहेका ऊर्जा मन्त्री कुलमान घिसिङ दल दर्ता गरेर आफ्नो बाटो तय गरे पनि अन्य शक्तिहरूसँग मिल्ने कोसिस गरिरहेका छन्। यसमा मुख्य रूपमा रासपा र मेयर शाहको समूह पनि छलफलमा रहेको छ। तीन पक्ष मिल्ने विषयमा सहमति जुट्न नसकेपछि कुलमानले छुट्टै दल दर्ता गरेका थिए। कुलमानले प्रारम्भिक रूपमा रासपासँग छलफल गरेका थिए। रासपाका उपसभापति डाक्टर सलीम वाग्ले र कुलमान बीच संवाद भएको थियो। रासपा प्रदेश केन्द्रका लागि पनि कुलमानले पार्टी सभापति दावी गरेका थिए। पार्टी सभापति आफूलाई बनाउनु पर्ने अडानमा कुलमान रहेपछि तत्कालका लागि दुई पक्षीय संवादको च्याप्टर क्लोज भएको थियो। कुलमान संवादबाट बाहिरिए पनि रासपा र बालेन शाहको मिल्ने गरी संवादहरू जुट्ने टुट्ने जस्तो देखिएको छ र अर्थात् रासपामा बालेन प्रवेश गर्ने गरी छलफल भइरहेको संवाद संलग्न स्रोतले न्युज नेपाल टिभीसँग बताएको छ। रासपामा कुलमान प्रवेश गरेको अवस्थामा बालेन पनि जोडिने केही दिन अघि चर्चा आएको थियो। साथै कुलमानलाई रासपाको सभापति स्वीकार्न बालेन तयार रहेको प्रचार समेत गरिएको थियो। कुलमान अलगै तरिकाले अघि बढेपछि रासपा र बालेनको संवादको क्रम जारी रहेको छ। पार्टी एकता, पार्टी प्रवेश, चुनावी सहकारिता लगायतमा अन्य पक्षसँग पनि छलफल गर्न रासपाले कार्यदल समिति बनाएको छ। उपसभापति डाक्टर सलीम वाग्लेको नेतृत्वमा उच्चस्तरीय संवाद समिति गठन गरिएको छ। साथै केन्द्रीय सदस्य पुकार बमको नेतृत्वमा जेनजी लगायतसँग छलफल गर्ने वार्ता समिति बनाइएको छ। स्वर्णिमले रासपामा कुलमानलाई प्रवेश गराउन लामो कुराकानी गरेका थिए। पार्टी सभापति आफू नै हुनुपर्ने कुलमानको दाबीसहित दलको नाम, चुनाव चिन्ह, केन्द्र समितिमा पनि प्राप्त गर्ने प्रतिशत लगायतमा पनि सहमति जुटेको थियो। तर दुई पक्षीय वार्ता सहमति जुट्न नसके लगतै कुलमानले पूर्व सचिव अनुप कुमार उपाध्यायलाई अध्यक्ष बनाएर उज्यालो नेपाल पार्टी गठन गरेका हुन्। कुलमान आफ्नै तरिकाले अघि बढेपछि रासपा र काठमाडौँका मेयर बालेन्द्र शाह पक्षबीच वार्ताहरू भइरहेका छन्। उज्यालो नेपाल पार्टी दर्ता पनि वार्ता भएपछि दुई शक्ति मिल्ने प्रयत्न संवाद भइरहेको छ। दुई पक्ष मिलाउन सक्रिय स्रोतका अनुसार रासपाबाट संवादको नेतृत्व उपसभापति स्वर्णिम वाग्लेले गरेका छन्। अर्कोतर्फ बालेन पक्षबाट उनी निकट व्यक्ति कुमार बेन संवादमा संलग्न भइरहेका छन्। स्रोतका अनुसार केही दिन अघि स्वर्णिम र शिशिर खनालसँग पनि कुमार बनले वार्ता गरेका थिए। दुई पक्षको छलफलमा बालेन रासपामा प्रवेश गर्ने गरी संवादहरू भइरहेको स्रोतको दाबी छ। संवादमा भएका विषयबारे जानकार स्रोत भन्यो, वार्ताहरू सकारात्मक भएको छ। सहकार्यका लागि दुवै पक्ष सकारात्मक छन्। अन्तिम निष्कर्षमा पुग्नका लागि वार्ता फेरि सुरु हुनेछ। पदीय भूमिकामा चुनावी तयार लगायतका एजेन्डाहरूमा पनि चरणबद्ध वार्ता हुने जानकारी गराइएको छ। कुलमानको पार्टी संगठन गर्नु अघि नै छलफलमा राष्ट्रपा सभापति कुलमान हुने गरी बालेन समेत जोडिने चर्चा पार्टीभित्र नेताहरूले गरेका थिए। बालेन स्वयंले भने सभापति बन्ने आकांक्षा देखाएका छैनन्। जेनजी आन्दोलनपछि बालेन निकटका कुमार बेन राष्ट्रपा सभापति लामिछानेलाई भेट्न नखु गएको उक्त दलका नेताले दावी गरेका छन्। ओलीलाई प्रचण्डको प्रश्न, सहमति थिएन भने राष्ट्रपतिलाई ब्ल्याङ्क चेक किन दिनुभयो? नेपाली कङ्ग्रेस पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई वर्तमान सरकार मान्दिन भन्ने राजनीतिक र नैतिकता अधिकार नभएको बताएका छन्। हिमालयन टेलिभिजनको कार्यक्रम एक सय प्रश्नको तेस्रो सिजनको पहिलो अङ्कमा प्रचण्डले ओलीकै सहमतिमा राष्ट्रपति रामचन्द्र पौडेलले सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त गरेको बताएका छन्। यो सरकार कसले कसरी बनायो, संविधान विपरीत छैन भन्ने अधिकार ओलीलाई छैन। यसो भने राजनीतिक र नैतिक हैसियतमा ओलीसँग छैन। प्रचण्डले भने राष्ट्रपतिसँगको छलफलमा हामीले अन्तरिम सरकार गठन गर्दा काम चलाउन प्रधानमन्त्रीको पनि सहमति अनिवार्य हुन्छ र भयो। राष्ट्रपतिले ओलीजीलाई पनि पहिले नै भेटिसक्नु भएको रहेछ। हामी छलफलमा बस्दा बस्दै केपीजीले पठाउनु भएको सिफारिस पनि आएको स्मरण गराएका छन्। एमाले अध्यक्ष ओलीले कार्कीलाई प्रधानमन्त्री बनाउन आफ्नो सहमति थिएन भन्दै सार्वजनिक मन्तव्य दिइरहनु भएको छ। यसलाई राजनीतिक र अनैतिक बेइमानी भन्दै प्रचण्डले प्रश्न गरे, यदि उहाँले सहमति थिएन भने त्यसबेला ओलीजीले ब्ल्याङ्क चेक किन दिएको त? उनी बताउँछन्, काम चलाउ प्रधानमन्त्री पठाएको सिफारिसमा कार्कीले नाम नै उल्लेख गरेका थिए त भन्ने प्रश्नमा प्रचण्डले सिफारिस पत्रमा नाम उल्लेख नभए पनि राष्ट्रपतिलाई सुशीला कार्कीको नाममा ओलीले सहमति दावी गरेका थिए। राष्ट्रपतिले हामीलाई गरेको ब्रिफिङ अनुसार ओलीसँगको भेटमा सुशीलाजीको नाम छलफल भएको थियो, उहाँले पनि सहमति दिनुभएको थियो। त्यसपछि ओलीजीसँगको त्यही सहमति अनुसार नै राष्ट्रपति नियुक्त गर्नुभएको हो। एक सय प्रश्नमा हिमालयन टेलिभिजनको स्थापना कालदेखि नै ब्ल्याङ्क गिस्टमा टप सो हो। यसलाई सुरुमा नारायण पौडेल र त्यसपछि राजेन्द्र बानियाले सञ्चालन गरेका थिए। एक सय प्रश्न अब पत्रकार मिनेश बन्जाडेले सञ्चालन गर्ने भएका छन्। हिमालयन टेलिभिजन कार्यकारी निर्देशक श्याम कडेलले प्रस्तोता फेरिएसँगै कार्यक्रमको स्वरूपमा समेत समसामयिक मूलक तरिकाले परिवर्तन हुने तेस्रो सिजनका रूपमा लन्च गर्न लागि बताएका छन्। विश्वविद्यालयको कुलपतिमा प्रधानमन्त्री नरहने कानुन ल्याउँदै सरकार। सरकारले विश्वविद्यालयको कुलपतिमा प्रधानमन्त्री हुने व्यवस्था हटाउन गृह कार्य सुरु गरेको छ। यसका लागि विज्ञ समिति बनाउने तयारी गरिरहेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विश्वविद्यालयका उपकुलपति प्रज्ञा रहेको समिति बनाउन लागेको हो। यो समितिले दिएको प्रतिवेदनका आधारमा ऐन बनाउने तयारी गरिरहेको सरकारले बताएको छ। विश्वविद्यालयले उपकुलपति र विज्ञ रहेको समिति बनाउने योजना छ। समिति केही दिनभित्र बन्छ, शिक्षा मन्त्रालयका एक अधिकारीले बताएका छन्। समिति बनाउन मन्त्रीज्यूले छलफल गरिरहनु भएको छ। शिक्षा मन्त्री महावीर पुनले विश्वविद्यालयको कुलपति प्रधानमन्त्री हुने प्रावधान हटाउनु पर्ने बताउँदै आएका छन्। प्रज्ञाको कुलपति प्रधानमन्त्री हुने चलन हटाउन मन्त्री पुनलाई सुझाव दिएको थियो। त्यसैको आधारमा मन्त्री पुनले समिति बनाउन लागेका हुन्। कुलपति प्रधानमन्त्री हुने व्यवस्था हटाउन अध्यक्षले ल्याउने वा ऐनमा समावेश गर्ने भन्ने विषयमा पनि छलफल चलेको थियो, तर अध्यादेशबाट भन्दा ऐनमा नै समावेश गरेर जाने निष्कर्षमा मन्त्रालय पुगेको छ। मन्त्रालयका स्रोतका अनुसार उच्च शिक्षा मापदण्ड ऐनमा प्रधानमन्त्री कुलपति नरहेको प्रावधान राख्ने तयारी गरिरहेको छ। मापदण्ड ऐनको मस्यौदा बनेको छ, यही ऐनमा राखेर जाने छलफल भएको छ। यसको लागि विज्ञको समिति बनाउन लागेको हो। मन्त्रालय स्रोतका अनुसार प्रत्येक विश्वविद्यालयको छुट्टा छुट्टै ऐन पनि छ। त्यो ऐन पनि संशोधन गर्नुपर्ने हुन्छ। के कसरी हटाउन सकिन्छ यो विज्ञको समितिले अध्ययन गरेर सिफारिस गर्छ, ती अधिकारीले बताएका छन्। शिक्षा मन्त्रालयले उच्च शिक्षा सम्बन्धी कानुनलाई सम्बोधन गरी एकीकरण गर्न विधेयक बनाएको थियो। उक्त विधेयकमाथि राय सुझाव लिएर परिस्थितिकृत बनाउन कानुन आयोग पठाइएको थियो। कानुन आयोग पुगेपछि यसलाई मापदण्ड ऐन बनाउन लागि हो।
शिक्षा मन्त्रालयका अनुसार यो विधेयकमा कानुन आयोगबाट मन्त्रालयमा आएको छ। यसैमा प्रधानमन्त्री कुलपति नरहने हुँदा थप गर्न पनि लागि बताइएको छ। विश्वविद्यालयमा कुलपति प्रधानमन्त्री हुने व्यवस्था हटाउँदा राजनीतिकरण नहुने दावी विज्ञहरूको छ। पछिल्ला कालमा प्रधानमन्त्रीको अध्यक्षतामा सिनेट बस्दा राजनीतिकरण हस्तक्षेप भएको हो। उपकुलपति, स्टेट रेजिडेन्ट र अन्य पदमा पनि राजनीतिक भयो। त्रिवीका उपकुलपति केदार भक्त माथिको भने प्रधानमन्त्री कुलपति नहुने हो भने विश्वविद्यालयमा राजनीतिक हस्तक्षेप बन्द हुन्छ र बोर्ड अफ ट्रान्जिट पनि विश्वविद्यालय बन्न सक्दछ। विश्वविद्यालय स्नातक र आफ्नै निर्णायक आफै गर्न पाउनुपर्ने भनाई उनको छ। सरकारको मुख्य नरही विश्वविद्यालयबाट नै निर्णय हुने भएकाले पनि विदेशमा पनि बोर्ड अफ इन्ट्राक्टिभ मोडालिटी चलेको छ। माथि माले भनेर बीसौँ वर्षदेखि यो विषय उठाउँदै आएको छ, तर पनि एक संशोधन हुन सकिरहेको छैन। अहिले 10वटा विश्वविद्यालयमा प्रधानमन्त्री कुलपति हुने व्यवस्था छ। त्रिभुवन विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय, पोखरा विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, सुदूरपश्चिम विश्वविद्यालय, मध्यपश्चिम विश्वविद्यालय, कृषि तथा वन विश्वविद्यालय, नेपाल संस्कृति विद्यालय र लुम्बिनी बौद्धिक विश्वविद्यालय राजनीतिकरण हुँदै आएको प्रष्ट रूपमा देख्न थालिएको छ।